मेरो थुप्रै दलिलहरू छ यो चाहिँ फेक हुनुको पछाडि।
ओके ओके
रेड सिल भनेको लाल मोहर, यो माथिल्लो छ नि, अन्डाकार छ र एकदम ठुलो पनि छ।
ओके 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 हजुर।
तर शाहकालमा त्यहाँनिर पृथ्वीनारायण शाहको अरू मोहरहरू यस्तो अन्डाकार कुनै छैन, यत्रो ठुलो पनि छैन, सानो छ, लाल मोहर हो। यो एउटा यो भयो होइन,
ए भनेपछि त्यो गोलाकार चाहिँ पृथ्वीनारायण शाहको पालामा यो चलाइँदैन थियो।
यो यस्तो अन्डाकार है हुँदैन, गोलो पैसा जस्तो र यत्रो ठुलो पनि होइन, सानो। अब यसमा छ नि यो त छ सानो, त्यो चाहिँ ठुलो छ होइन एउटा है, त्यस कारण त्यो चाहिँ मिलेन।
गोलो छ, सानो गोलो छ यो।
अर्को कुरो पृथ्वीनारायण शाहको यो यहाँ अर्को पनि छ, त्यो सबैमा लिखत हेर्नुहोस्, लेख्ने कलमको स्टाइल त्यो एउटै मान्छेले लेखेको छ पृथ्वीनारायण शाहको चाहिँ मोहरहरू। तर यहाँ हेर्नु भने यो एकदम डब्बु न डब्बु, यो अक्षरै अर्को छ, यो चाहिँ आन्कातान
एकचोटि देखाउनु त, त्यो दुइटै यसरी उचालेर देखाइदिनु त।
दुइटै उचाल्नु त गाह्रो होला, तर यो लिखत नै मिल्दैन।
यो जति पनि लिम्बूहरूले प्रकाशित गरेको, लिम्बूहरूसँग भएको यो जुन लालमोहरहरू छ, यो लालमोहरहरू चाहिँ एकदम सिक्किममा बनाएको, भारततिर बनाएको नक्कली लालमोहर भन्नुभएको छ। यसको बारेमा बताउनु त एकदम स्पष्ट मलाई।
अब यो यसमा भगिराज इङनामज्यूले एकदम धेरै यो मोहरहरू छाप्नु भएको छ होइन, यस्तो यो लाल मोहर, सेनको मोहरलाई स्याह मोहर भनिन्छ होइन।
लालमोहरहरू। हजुर।
अब यो चाहिँ नि उसको लाल मोहर, सेनको यो स्याह मोहर, स्याह भने चाहिँ कालो ब्ल्याक सिल, अब लाल भने चाहिँ रातो छ नि त यसको मोहर, यसमा कालो छ, यसमा छ होइन रातो छ होला है माथि लाल मोहर, शाहको रातो। अब यो दुइटै किताबमा उहाँले व्यापक रूपमा छाप्नु भएको छ र एउटा चाहिँ उहाँले माच किराँतको पनि छाप्दै हुनुहुन्छ। अब हल्का बिरामी हुनुभएर अलिक ढिलो भएको छ, छाप्दै हुनुहुन्छ र उहाँको यसमा अधिकांश भएका मोहरहरू चाहिँ जेन्युन छ होइन, उहाँले किनभने ओरिजिनलबाटै उहाँले छपाउनु भएको छ होइन, ओरिजिनल लिएर त्यसको फोटो खिचेर स्क्यान गरेर छपाउनु भएको छ।
ए यो दुईटा किताबमा भएको छ।
र मलाई लाग्छ यहाँ एकदम धेरै कम मात्रै यहाँ चाहिँ फेक चिज गरेको छ। तर यसैमा यहाँनिर एउटा चाहिँ यसमा होइन, यसमा चाहिँ एउटा 1831 साउन 22 को एउटा चाहिँ लालमोहर परेको छ क्या, र उहाँले लेख्नु भएको छ यहाँ आफूले कि यसको शङ्कास्पद छ है भनेर लेख्नु भएको छ होइन।
ओके, त्यो कुन हो भन्नु एकचोटि हामी हेरौँ त।
त्यसो हुनाले यो चाहिँ अब मैले सिक्किममा बनेको भनेर त एउटा मैले फेसबुकै हिसाबले मात्र लेखेँ होला, सिक्किममै बन्यो कि बनेन, तर यसमा मेरो थुप्रै दलिलहरू छ यो चाहिँ फेक हुनुको पछाडि होइन।
ओके ओके
यहाँ मैले चिन्है लाएर राखेको छु, यो हेर्नुहोस् यो होइन।
एकचोटि पढेर सुनाउनु त त्यो यतापट्टि
अब यो उमा पनि पाइन्छ तपाईँको इन्टरनेटभरि पाइन्छ होइन।
के रहेछ त्यसमा? त्यो चाहिँ के रहेछ?
अब यो त लामो छ, लामो पढेर त के हुँदा थोरै थोरै माथि पढ्छु म।
होइन, थोरै सारांशमा मात्रै।
स्वस्ति श्री आगे, अब यता उहाँले यो ट्रान्सक्राइब पनि गर्नुभएको छ क्या, यो चाहिँ यहाँ पढ्न अलिक झ्याउ हुन्छ यहाँ।
ट्रान्सलेट।
स्वस्ति श्री आगे राजभारा समर्थ श्री सुनराई श्री कुमराई श्री जङराई अरू गैर लिम्बू राईके पूर्ण मोहरको पत्र यथोचित भन्दै यसरी चाहिँ नै तल आएको छ क्या।
ओके ओके
तर यसमा चाहिँ उहाँले पनि यो चाहिँ मिति चाहिँ यसको गडबड छ, त्यसकारण चाहिँ यसको चाहिँ अथेन्टिकेसन गर्नुपर्छ भनेको छ क्या।
ओके
त्यसो हुनाले यसमा यो बाहेक मेरो थुप्रै यसका चाहिँ गडबडको कुराहरू छ मेरो चाहिँ, त्यस्तो छ यो विषय चाहिँ।
ओके ओके ओके। जस्तो कस्तो कस्तो भन्नु त, कुन कुन कुराहरू चाहिँ तपाईँलाई त्यो लालमोहर चाहिँ फेक हो जस्तो लाग्छ?
अब पहिलो नम्बरमा चाहिँ 1831 साउन 22 मा लालमोहरै जारी गरेको थिएन होला चाहिँ म भन्दिनँ, किनभने लालमोहरको चाहिँ के थियो भने जारी गरे पनि जो मान्छेसँग लालमोहर छ त्यो मरे सकेपछि चाहिँ त्यो सँगै च्यानमा गाडिदिने या जलाइदिने या बन्दुकमा लाएर पड्काउने या झुलो बनाउने यस्तो चलनहरू थियो, या गोर्खालीले खिचेर लिने। त्यसबाट चाहिँ 1831 साउन 22 गते हिजो होइन त्यहाँ पूर्व लिम्बुवान बन्द भन्दै पल्लो किराँत बन्द पनि गरे उनीहरूले, तर यो फेक लालमोहरको आधारमा उनीहरूले अब त्यो ओरिजिनल थियो पनि होला। यो फेक चाहिँ किनभने दुई तिनवटा कुराले, एक नम्बरमा अब यो भगिराज इङनामले भनेको यो मिति मिलेन, किनभने यहाँ चाहिँ के अरे श्रावण सुदी 22 लेखाएको छ क्या, सुदी जहिले पनि सुदी भनेको चाहिँ 22 15 भन्दा माथि जाँदैन भन्ने भनाइ छ यो चाहिँ लुनार क्यालेन्डरमा। सुदी बदी मात्रै 15 भन्दा बढी जान्छ, बदी 22 भन्यो भने तपाईँलाई समस्या हुँदैन, तर सुदी 22 हुनसाथ तपाईँलाई समस्या हुन्छ, किनभने सुदी के अरे 22 हुँदैन, सुदी 15सम्म मात्र हुन्छ, सुदी 1 हुन्छ, सुदी 2 हुन्छ भन्ने चाहिँ भनाइ छ होइन। म एक्सपर्ट त होइन, तर यिनीहरूले गरेको दलिलमा। त्यसकारण यो गडबड छ है, यो मिति चाहिँ रुजु गर्नुपर्छ भनेर भैराज इङनामले यहाँ लेख्नु भएको छ। यो छापे पनि उहाँले यो फेरि ओरिजिनल ठाउँमा पनि छाप्नु भएको छैन, यो कपीमा छाप्नु भएको छ, तर यसको चाहिँ नै इन्टरनेटमा तपाईँले पनि पाइहाल्नुहुन्छ, त हेर्दा ओरिजिनल जस्तै देखिन्छ कलरहरू लालमोहर।
अर्को राजकुमार दिक्पालले चाहिँ के भनेको छ भने यो साउन सुदी होइन, यो 22 गते हो, साउन 22 गते भनेपछि त 22 गते त हुनसक्छ भनेर भनेको छ। अनि मैले चाहिँ यसको चाहिँ ल साउन 22 गते हो भने यसको के बार पर्दो रहेछ भनेर हेर्दा शुक्रबार पर्दो रहेछ। 1831 साउन 22 गते शुक्रबार पर्छ, तर यहाँ चाहिँ तपाईँको सोमबार, रोज दुई शुभम भनेपछि रोज दुई भने सोमबार हो। यहाँ कैफियत, त्यसो कैफियत यो नक्कली गर्नेले कैफियत छोडेको हुन्छ होइन।
ओके
अर्को के छ भनेदेखि यहाँ यसको चाहिँ नि माथि चाहिँ यो यहाँ हेर्नुहोस्, यसलाई चाहिँ रेड सिल भनेको लाल मोहर, यो माथिल्लो छ नि, अन्डाकार छ र एकदम ठुलो पनि छ।
ओके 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 हजुर।
तर शाहकालमा त्यहाँनिर पृथ्वीनारायण शाहको अरू मोहरहरू यस्तो अन्डाकार कुनै छैन, यत्रो ठुलो पनि छैन, सानो छ होइन।
भनेपछि यो चाहिँ पृथ्वीनारायणसँग गरेको सन्धिको यो पत्र तपाईँले देखाउँदै हुनुहुन्छ मलाई।
हो, उनीहरूले सन्धि भनेको छ, तर यो सन्धि पनि होइन, यसलाई चाहिँ रोयल डिक्री हो यो खासमा होइन, शाही आदेश हो, लालमोहर हो यो एउटा यो भयो होइन।
ए भनेपछि त्यो गोलाकार चाहिँ पृथ्वीनारायण शाहको पालामा चलाइँदैन थियो।
यो यस्तो अन्डाकार है हुँदैन, गोलो पैसा जस्तो र यत्रो ठुलो पनि होइन, सानो। अब यसमा छ नि यो त थुप्रै छ, पृथ्वीनारायण शाहको यहाँ छ, यो मोटामोटी योभन्दा 1-2 महिना तलमाथि परेकोहरू यहाँ छ नि होइन। अब यो नै पृथ्वीनारायण शाहको पालाको होइन। ए यो यहाँ माथि हेर्नुहोस्, अलिक मधुमधु गोलो छ, सानो, त्यो चाहिँ ठुलो छ होइन एउटा है।
गोलो छ, सानो गोलो छ यो।
त्यस कारण त्यो चाहिँ मिलेन। अर्को कुरो पृथ्वीनारायण शाहको यो यहाँ अर्को पनि छ, त्यो सबैमा लिखत हेर्नुहोस्, लेख्ने कलमको स्टाइल त्यो एउटै मान्छेले लेखेको छ पृथ्वीनारायण शाहको चाहिँ मोहरहरू। तर यहाँ हेर्नु भने यो एकदम डब्बु न डब्बु, यो अक्षरै अर्को छ, यो चाहिँ आन्कातान
एकचोटि देखाउनु त, त्यो दुइटै यसरी उचालेर देखाइदिनु त।
दुइटै उचाल्नु त गाह्रो होला, तर यो लिखत नै मिल्दैन है। अर्को कुरो चाहिँ सेनकालमा र शाहकालमा लेख्ने च होइन, यहाँ चाहिँ नि चको यो विभिन्न अक्षर पनि हेर्न मिल्छ, तर मैले चाहिँ चलाई मात्र याद गरेको छु।
च
यहाँ लेखिएको च चाहिँ तपाईँको हामीले अहिले जस्तो लेख्छौँ नि च, जस्तै यथोचित भन्ने छ क्या, यथोचित भन्नेमा त्यहाँ च आउँछ। यहाँ मैले पनि ठ्याक्कै यहाँ लोकेट गरेको छैन, मैले अरू हेरेको छु। यी यथोचित च ठ्याक्कै अहिले हामीले चिन लेख्यौँ भने जुन च हुन्छ त्यस्तै छ, तर यहाँ सेनमा शाहमा लेख्ने चको अर्कै ढाँचा हुन्छ, उनीहरूले छट्कै लेख्छ यो चको लाइन चाहिँ होइन। सेनकालमा शाहकालमा पछिसम्म त्यही चलन थियो, त्यो च पनि मिल्दैन। अरू पनि थुप्रै नमिल्ने छ, तर मैले एउटा उदाहरण दिएको, त्यो गडबड छ। अर्को यहाँ चाहिँ सानो साना छापहरू उनीहरूले हालेको छ, यो चाहिँ लिम्बूको छाप भन्न खोजे उनीहरूले यहाँ है। यो चाहिँ शाहको छाप, यो लिम्बूको छाप र यो सन्धिपत्र भनेर उनीहरूले बनाउनु खोजे। यसरी उनीहरूले लाल मोहरमा कहिले पनि यस्तो दुईवटा तिनवटा छाप गरेको छैन। र यस्तो अन्डाकार छाप पनि जङ्गबहादुरको पालामा चलाएको छ, नत्र भने शाहहरूले कहीँ यहाँ अब तपाईँले ल्याइहाल्नु, यहाँ हेर्नुहोस् यस्तो खड्ग हुन्छ, यस्तो गोलाकार छाप हुन्छ होइन, श्री दुर्गा भवानी हुन्छ। अब यहाँ अब के छ, अब राम्रो देखिँदैन होइन, तर चाहिँ नि यसरी चाहिँ नि यो छ होइन। अनि अर्को चाहिँ तपाईँको पृथ्वीनारायण शाहको पालामा सामान्यत राई, शाहकालमा राई लेखे पनि राय भन्ने चलनहरू छ क्या। बढी चाहिँ बहादुर प्रताप शाहको पालामै सुरु भएर बहादुर शाहमा चाहिँ बढी राईतिर गयो, नत्र राय राए भन्ने नै छ, सेनकालकै अलिकति कन्टिन्युटी गरेको छ। अब यहाँ चाहिँ क्याटेगोरिकल रालाई पनि दीर्घ, अब यहाँ चाहिँ बहादुर शाहमा रा पछाडि यीलाई दीर्घ छैन होइन, रसो यी मात्रै, यहाँ चाहिँ दीर्घ यी सुन राई, कुम राई, जङ राई भनेर दीर्घै लेखेको छ होइन। यस्ता चाहिँ थुप्रै कैफियतहरू यहाँ भएको हुनाले यो चाहिँ तपाईँको उसँग मेरो चाहिँ ठुलो क्वेसन छ यसमा, किनभने यसको फेरि के छ भने यो चाहिँ 7-8 जना मान्छेसँग छ, किन मैले पनि छापेर यहाँ कहीँ राखेको थिएँ, अहिले त हरायो, कलरै भेटिन्छ ओरिजिनल जस्तै, अनि छापेर इन्टरनेटमा डाउनलोड गरेर मैले पनि राखेको थिएँ, अहिले मेरो कता हरायो।
ए भनेपछि
यो चाहिँ धेरै मान्छेसँग छ, उहाँले ल्याएको चाहिँ पूर्व माननीय शेरबहादुर इङ्नामसँग लिएको यो, तर अब यसको चाहिँ ओरिजिनल कता छ भन्दाखेरि नो बडी नोज, र जोसँग छ तिमीले कहाँबाट पायौ भन्दा पनि उसलाई पनि थाहा छैन, किनभने सबैले त इन्टरनेटबाटै डाउनलोड गरेका छन् होइन। यस्ता चाहिँ चिजहरू छ, त्यसमा यस्ता चिजहरू चाहिँ त्यहाँ गडबड छ र तर यसकै कारणले त्यहाँ बन्द गर्नेसम्म साथीभाइहरू पुगे होइन। यही चाहिँ नक्कली भन्ने मोटामोटी मलाई चाहिँ 99% नै कन्फिडेन्स छु यो नक्कली भन्ने, तर यसकै आधारमा उनीहरूले बन्द गर्दै आइरहेछ।
ए
बन्दको पनि फेरि इन्ट्रेस्टिङ प्रसङ्ग छ, त्यस्तो छ।
जस्तो बन्दको त्यो इन्ट्रेस्टिङ प्रसङ्ग।
बन्दको पनि इन्ट्रेस्टिङ प्रसङ्ग के छ भने यो सन्धि नुनपानी सन्धि गरियो 1831 साउन 22 गते नुनपानी सन्धि गरियो, गोर्खालीसँग हामी भाइ भाइ भयौँ, हामी नमासिने भयौँ, हाम्रो कुल भाइ भयौँ, हाम्रो चाहिँ सम्पूर्ण सेनकालको अधिकारहरू हाम्रो कायम भयो भनेपछि त्यो त सन्धि गरिएको भनेपछि त्यो त खुसीको कुरा हो होइन, यो त भयङ्कर राम्रो कुरा हुनुपर्ने। त्यस दिन किन चाहिँ कालो दिन मानेर बन्द गर्ने भन्ने मेरो भनाइ। तर उहाँहरूको तर्क के छ, होइन त्यो खोजिदियो नि त, अहिले त हामी छैन त अधिकार त, अन्त सकियो त, किपट छैन भनेपछि त हामीले त अब कालो दिन मान्नु पर्यो भन्छ। मेरो भनाइ चाहिँ ल ठिक छ खोजिदियो, तर त्यो त जुन दिन सन्धि भयो त हामीले त सुँगुर काटेर खानुपर्ने दिन हो, पुर्खाहरूले त्यति बेला खाए पनि होला। ल अहिले खोजिदियो अरे, त्यो चाहिँ तपाईँको नमनाउ पनि अरे, तर त्यो त कालो दिन त हुँदैन, त्यो त सेतै थियो। बरु यो खोसेको त चाहिँ तपाईँको भूमि सुधारको बेला 2021 साल मङ्सिर 1 गते चाहिँ यो सबै खोजिदिएको हो नि त ग्रामगुरुङ, अलिअलि त पहिलेदेखि खोज्दै थियो। यो सबै स्वायत्तता किपट अधिकार खोजिदिएको हुनाले 2021 साल मङ्सिर 8 गते खोजिदिएको हुनाले मङ्सिर 1 गते, त्यो मङ्सिर 1 गते चाहिँ कालो दिन मनाउँ न, यसलाई ल नमनाऊ, सुँगुर काटेर नखाउँ, दीप प्रज्वलन नगरौँ, किनभने हामीसँग किपटै रहेन। तर विरोधै गर्ने भने त कालो दिन त अब मङ्सिर 1 गते हो, त्यसमा त्यो गरौँ भन्ने मेरो भनाइ। तर साथीहरू भावनात्मक रूपमा यो कुनै चिजै नक्कली पत्रको आधार गरिरहेको छ त अब के भन्नु।
यो पृथ्वीनारायण शाहसँग गरेको 1831 सोमबार होइन,
22 साउन 22।
साउन 22 गते सोमबार गरेको चाहिँ यो सुनपानी जुन सन्धि भन्छ, यो सन्धि नै नक्कली हो।
अब यो पत्र चाहिँ पक्कै नक्कली 99 1% त कहिले पनि हामीले 100% भन्नु हुँदैन, किनभने साइन्समा 1% केही न केही हुन्छ, तर 99% भन्छ प्रोबेबिलिटी हेर्नु, 99% म चाहिँ यो नक्कली भन्छु।
ओके, अझ साइन्सले त 5% पनि भन्छ। प्रोभाबिलिटी।
तर सन्धि भएको थिएन अथवा यो स्यामर जारी भएको थिएन भन्ने चाहिँ म भन्दिनँ, किन भएर उनीहरूले खिचेको हुनसक्छ, उनीहरूले जे जे सम्झ्यो त्यसको चाहिँ रिप्रोडक्सन गरे हुनसक्छ होइन। तर त्यो सन्धि होइन, त्यो चाहिँ लालमोहर हो, उनीहरूले रोयल डिक्री शाही आदेश जारी गरे। यो लालमोहर त यस्ता यस्ता सन्धि नै भन्ने हो नि त, यता माझ किराँतमा पनि यस्ता सयौँ छ, यहाँ छापेको सबै त्यस्तै नै हो। यो यहाँ चाहिँ 595को कतिवटा ओरिजिनलबाट छाप्नु भएको छ उहाँले, यो दुईवटा गरिकन अझै छाप्दै हुनुहुन्छ। यो सबै सन्धि हुन्छ। त्यो गाउँको सबै भुरे टाकुरे अथवा सामान्य खरदार मुखियालाई भन्दा तल्लोलाई पनि यो जारी गरेको छ, त्यो सन्धि नै हो त, त्यो सन्धि होइन। तर यहाँ साथीभाइहरूले के गर्नु खोज्नुहुन्छ, त्यो अर्को दुईवटा छाप नबुझिने छाप पनि हालेर त्यो चाहिँ लिम्बूको छाप भन्न खोजे जस्तो मलाई चाहिँ लागेको छ होइन। तर त्यस्तो चाहिँ नि दोहोरो छाप भएको कहीँ छैन। त्यस कारण यो चाहिँ अब त्यो रोयल अर्डर र सरेन्डर गरेको भन्ने विषय भएको हुनाले त्यो कुनै सन्धि होइन। अर्को कुरो अधिकारकै हकमा पनि लिम्बूहरूले सेनकालको जस्तो अधिकार पाएन। सेनकालमा राई लिम्बूहरूले आफैले रोयल अर्डर जारी गर्थे, जस्तै यता चाहिँ इख्तियार होइन चाहिँ जस्तै स्यामोहर लालमोहर, जस्तै यताको राईहरूको अटलजित रायले चाहिँ जारी गरेको त्यस्तो ब्ल्याक सिल स्यामोहरहरू पाइन्छ।
इख्तियार जारी गर्थे।
स्या भने चाहिँ मसी, कालो मसीको स्या। अनि उता चाहिँ तपाईँको विचित्र राय, तपाईँको श्रीकान्त राय, बुद्धिकान्त राय, पुनी राय, पुनी रायले पनि जारी गरेको छ, त्यस्तोले जारी गरेको पाइन्छ होइन। भनेपछि पछि त शाहकालमा त के को त्यस्तो जारी गर्नु। अनि सुरु सुरुमा चाहिँ राजभारा समर्थ भनेर शाहकालले राखिदिएछ, त्यो राज्यको भार सम्हाल्ने भनेर सेनकै टाइटलहरू त राखिदिएछ, तर अधिकार छैन। पछि त्यो राजभारा साजभारा उडाइदिएर होइन फल्ना सुब्बा पुनी राय, फल्ना श्रीकान्त राय भनेर यसरी उनीहरूले अथवा समथिङ भनेर सुरु गरेको छ यस्तो।
भनिसकेपछि तपाईँको अध्ययन अनुसन्धान अनुसार चाहिँ लिम्बूहरूले लिम्बूहरूले शाह वंशसँग सम्झौता गरेको होइनन्, बरु आत्मसमर्पण सरेन्डर गरेका चाहिँ हुन्, अथवा यो सुनपानी सन्धि भनेको चाहिँ नक्कली सन्धि हो भन्ने कुरा चाहिँ तपाईँको ठहर।
अब सुनपानी नुनपानी भन्छ, नुनपानी अब त्यो केही प्रक्रिया त गर्यो पनि होला, नुनपानीहरू अब नगर्यो भन्न सकिँदैन।
नुनपानी
तर उनीहरूले लडाइँ चाहिँ खासै हार्यो होइन, उनीहरूले लड्दै लडेन होइन।
हारेकै हो।
जस्तै अब यता चाहिँ मेरै 10 पुस्ता अगाडिको बाजे सुबा आसमोली सेन भन्छ, तपाईँको नाम चाहिँ नि सेन छ नि त होइन।
सेन छ, तपाईँको नाउँ छैन भन्दैछु म।
मेरो बाजेसम्म चाहिँ अक्कल सिंह छ, त्यो सिंह भन्नु र सेन भन्नु एउटै हो। पछि हो त्यो सेनबाट सेन हो तपाईँहरूको पनि पहिला, पछि सिंह भएको हो।
ए, मेरो पनि सिंह छ बाजेको।
त्यो चाहिँ
होइन, मेरो चाहिँ बाजेको नाउँ चाहिँ आइमन सिंह छ।
हो, त्यो सिंह र सेन त्यो एउटै हो। त्यो मौका पर्दा म भनौँला, अब अहिले सबै भनेर सायद गर्नु।
ओके।
अब यहाँ भएको चाहिँ के हो भने अब जस्तै मेरो सुबा आसमोली सेन भन्ने बाजे चाहिँ नि लाई अब हाम्रो गाउँकै बडाबाबुले चाहिँ हाम्रो बाजेले चाम्लिङ भाषामा चिठी लेखाएको थियो अरे गोर्खालीलाई भन्छ। तर अरू त्यहाँ त्यो जहाँ घटना घट्यो खोटाङ गढी छेउछाउ त्यहाँको मान्छेहरूले चाहिँ दो भाषे मार्फत कुरा भयो उनीहरूको भन्ने छ। र त्यो चाहिँ सरेन्डर गर, तिमीलाई सेनकालको सुब्बागिरी थामिदिउँला भनेको थियो अरे होइन। मेरो त्यो बराजु चाहिँ खालि न्याय सम्पादन गरेर कर सङ्कलन गरेर दुईवटा काम उनको चौदण्डी अन्तर्गत खोटाङमा त्यो भनेको चाहिँ सुब्बा भनेको त्यो काम। अनि तर नमानेर 7 दिन 7 रात उनीहरू लडेर मारिए होइन। उनीहरूलाई चाहिँ त्यहाँको भगवती थानमा खुँडाले मार हाने, त्यो राजखलकलाई उहाँ तारा हानेर गिराए। तर त्योभन्दा अगाडि नै लिम्बूहरूमा चाहिँ पहिल्यैदेखि उनीहरूले सम्पर्क गरेको छ कि चिठीहरू लेखेको छ लिम्बूलाई, तिमीहरू सरेन्डर गर, हामीसँग मिल, तिम्रो सेनको थौती गरिदिन्छु भनेपछि तपाईँको के छ भन्दाखेरि त्यहाँ एउटा सत्रजिते भन्छ, हुन त कतिले हिलियाङलाई सत्रजिते भन्छ, तर त्यो सत्रजिते भनेको चाहिँ सिक्किमको सेनापति भन्ने भनाइ छ। त्यसले लड्यो। अर्को काङ्सु रायले लड्यो भन्छ, त्यो काङ्सु राय हो होइन, मान्छेले चाहिँ काङ्सोरे भन्छ हिजोआज होइन, हिजोआज श्रीजङ्गा भन्छ, त्यो त जङ्गा सिंह थेबे उसको नाम, अझै जङ्गा सिंह लिङदेन हो उसको ओरिजिनल नाम त, त्यो लिङदेन थरीको हो त्यो श्रीजङ्गा भन्ने चाहिँ।
काङसुरे,
श्री त अब श्री चाहिँ ललित सेन, श्री मानबहादुर भने जस्तै श्री हाल्ने चलन थियो।
थियो,
त्यसकारण त तपाईँको त्यो काङसुरे पनि सिक्किमको सेनाको तर्फबाट लडेको, त्यो कुनै लिम्बू सेनाको तर्फबाट लडेको होइन। र सत्रजिते भन्ने पनि सिक्किमकै सेनापति भन्ने भनाइ छ। त्यस कारणबाट अब त्यहाँ चाहिँ गोर्खालीको विरुद्धमा जान खोजेको चाहिँ बुद्धिकर्ण राई हो, तर उसको न सेना भयो, न ल्हासाले साथ दियो, न ब्रिटिस इन्डियाले साथ दियो।
बुद्धिकर्ण राई,
त्यसमा ऊ चाहिँ पछि गोर्खालीले मारियो। त्यसमा बाँकी रहेको चाहिँ सुन राई, कुमराई, जङ्गराई लगायतकाहरूले गोर्खाली आउन साथ विजयपुरमा ऊ गोर्खापट्टि लागिगयो। बाँकी माथि पहाडमा भएको मुखियाहरू पनि हाप र झाप गर्दै त्यहाँ विजयपुरमा गएर चेम्जोङ राया, नेम्बङ राया के के भन्नेहरू सबै गएर उनीहरूले पनि गोर्खालीपट्टि लागेर त्यहाँ त खासै चाहिँ लडाइँ त भएन होइन। त्यो
भनेपछि गोर्खालीसँग लिम्बूहरू लड्दै लडेनन्, काङसुरीहरू लड्दै लडेनन्।
काङसुरे लड्यो, तर काङसुरे पनि त्यो चाहिँ सिक्किमको तर्फबाट लडेको क्या, सिक्किमको फोर्स लडेको नि त्यहाँ त। जस्तै यता राईहरूको बेलमा त कसैले सहयोग गरेन, त्यो उनीहरूले त उता लिम्बूहरूलाई पनि सहयोग मागेको, उनीहरूले सहयोग दिएन, यिनीहरू आफै लडे, आफै मरे, कोही भागे, कोही मारिए होइन। र
काङसुरीको नाउँ चाहिँ के हो अरे, पुरा नाम चाहिँ?
काङसु राय हो क्या त्यो चाहिँ के भने किनभने त्यति बेला राय राय हुन्थ्यो।
काङसु राया।
त्यो राय चाहिँ तपाईँ के छ भने
अनि काङसुरे चाहिँ उहाँहरूले कसले बनाएको?
त्यो रे भन्ने चाहिँ RAY लेख्छ अङ्ग्रेजीमा, त्यसलाई रे प्रोनाउन्स गर्ने होइन, त्यस्तो चाहिँ समस्या क्या। जस्तै यो इमान सिंह चेम्जोङकोमा पनि कतिपय रायलाई उसले RAI लेखेछ, RAI, Aishwarya Rai भन्छ नि त खासमा, तर त्यो त लेख्दा त RAI लेख्छ, ऐश्वर्य त राई लेख, हामीले त राई भन्छौँ, तर त्यो खासमा उनीहरूले प्रोनाउन्स गर्दा राय गर्छ क्या।
ओके।
यस्तो समस्या भएर उसले RAY लेखिदियो, राय रे भनिदियो।
ए अब सिर्जङ्गाको बारेमा के भन्नुभयो? सिर्जङ्गाको नाम पनि
श्रीजङ्गा चाहिँ अब उनी ऊ हो, मान्छेहरूले चाहिँ थेबे भन्छ, उसको जङ्गा सिंह थेबे।
उहाँको नाउँ चाहिँ के हो अरे? ए जङ्गा सिंह थेबे,
अनि डाक्टर
जङ्गा सिंह लिङदेन भन्नुभयो होइन?
लिङदेन, तर उनी चाहिँ पछि त्यहाँनिर थेबे भनेर ऊ त्यो उसको लामो कहानी छ, 100% कहानी त मलाई पनि आउँदैन, तर लिम्बू साथीहरूलाई राम्रो आउँछ। त्यो चाहिँ योङहाङहरूसँग उनीहरूको पर्या हुन्छ क्या लडाइँ, यो लिङदेन र योङहाङको। अनि यो चाहिँ उसको ठुलो कहानी छ। र पछि चाहिँ थेबे भनेर उनी सर्टेन ठाउँमा चाहिँ ऊ थेबे, सिंह थेबे, सेन थेबे भनेको त्यो, तर सिंह थेबे भनेर लेखाएको छ सिर्जङ्गा आफैले पनि। त्यस कारण किन सेन र सिंह चाहिँ इन्टरचेन्जेबली लेखिन्थ्यो क्या, त्यसो हुनाले
सिंह र सेन।
सिंह र सेन, किनभने हिजोआज त सिंह पनि लेख्न थाल्यो नि, ह माथि सलाई थोप्ला, सीलाई अनि ह, त्यो चाहिँ अब यता हिन्दूको प्रभाव, यो चाहिँ नि पर्वतेको प्रभाव परेको, तर उताबाट आएको चाहिँ के हो भने सेन हो होइन, सबै सेन थिए। तर अब मलाई लाग्छ सेनकालमा सबैले सेन लेख्नु नपाइने थियो जस्तो छ, जसरी शाहकालमा सबैले राई लेख्न पाइँदैन थियो त्यस्तै भएन, सेन उडेपछि सबैले सेन ठोके। तर अब किराँतीहरूको त सेन भन्दा त सिंहतिर जान्छ, त्यो सिंह लेखे, त्यस्तो भएको त्यो तपाईँको पनि सेन भएको, त्यसरी तपाईँ सिंह सेन एउटै हो।
ए त्यस्तो भएको हो। ए ए ए मैले बुझेँ।
आफ्नो नाम बारेमा जान्नुपर्छ के, ललित सेन लेख्ने अनि चाहिँ सेनको अर्थ नबुझेर त भएन नि।
होइन, मेरो बाजे बुवाको नाउँमा चाहिँ छैन, बाजेको नाउँमा चाहिँ छ क्या, आइमन सिंह सुनवार छ।
अनि तपाईँको के भने त्यो सेनहरू पनि पहिला उनीहरूले सेनहरूले पनि राई नै लेख्थे नि त,
अनि कसरी आयो सेन, कसरी आयो सिंह?
फेरि मेरो अरू खलकमा छैन के सिंह, सिंह र सेन मेरो चाहिँ छ क्या।
अजिल राई के राई भन्नेहरू छ सेनहरू जो यहाँ आएर नि सेन शासकहरू, उनीहरूले पनि पहिला राई नै लेख्थे, तर जब उनीहरू राजा भए उनीहरूले सेन लेख्न थाले। भने जस्तो त्यो त राज खानदानले सेन लेख्ने, हाम्रो बाजेहरूले पनि त्यो सेन चाहिँ मेरो विचारमा त्यो ऊहरू कमजोर हुँदै गर्दा, सेन कमजोर हुँदै गर्दा
तपाईँको चाहिँ सिंह सेन चाहिँ कहिलेदेखि हटेको?
अब यो त कसरी हट्यो भने अब मेरो बाजेसम्म त सिंह छ, अक्कल सिंह, अक्कल सिंह। र मेरो हो, बाजेकै पालाबाट राई पनि बाजेहरूले लेखे, त्योभन्दा अगाडि लेखेन।
होइन, मेरो बाजेको पनि सिंहै छ।
किनभने त्योभन्दा अगाडि राणाकालमा त राई लेख्न साथ त ओखलुङ्गा लान्थे ठिङ्गोरा लाएर, किनभने हाम्रा बाजेहरू त न पुर्खा तालुकदार थिएन, गोर्खालीले चाहिँ खेदाएर त्यहाँ त बुइपामा हामी आपसीमा मारिएको हो। हाम्रो बाजे त गोर्खालीले खेदाएर त्यहाँसम्म छोडेन, उता बाजे मार्दै उसको नातिलाई पनि आएर खारपालीहरू लाएर मारेछ, किनभने हाम्रा बाजे बराजु पढा लेखाइ त्यति बेला पनि। अनि त्यस पछाडि मेरो विचारमा अनि बाजेलेसम्म अलिकति राई लेख्न भ्याए होइन, किनभने राणाकाल पछाडि पनि उहाँ 25-26 वर्ष बाँच्नु भएको होला अथवा 30 वर्ष। अनि बाउको पाला त फुक्का फाल राई लेख्न पाइगयो, मेरो राई भयो। तर अब त्यस पछाडि चाहिँ के हो भने तपाईँको राणाकालसम्म पनि बहादुर लेख्न चाहिँ मुस्किल थियो क्या, कसै कसैले त लेख्थे, तर राजा र राणाले मात्रै बहादुर लेख्ने त्यो टाइटल होइन, कसै कसैको बाजेकोमा भेटिन्छ बहादुर नाम। तर अब हाम्रो चाहिँ अब राणाकाल अन्त्यमा चाहिँ बाउको र मेरो नाममै रणबहादुर मानबहादुर पनि ठोक्न पाइयो, राई पनि ठोक्न पाइयो, त्यसरी चाहिँ नै त्यो। नत्र बहादुर त राजाको नाममा हुन्छ। यहाँ पनि हेर्न सबैमा बहादुर श्यामशेर छ होइन, चाहिँ बहादुर त रैतीले त लेख्यो भने त मारिहाल्थ्यो नि। त्यसो बल्ल अब राणाकालको अन्त्य भएपछि
त्यही त, मेरो बुवाको नाउँमा चाहिँ फेरि बहादुर छ।
हो, राणाकाल अन्त्य भएपछि लामर भनेर ठोके नि, हामी पनि बहादुर हो नि, हामी पनि राई हो नि होइन, त्यो राई ठोक्ने कारण त्यो।
ए।